नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी प्रत्येक दिन राति स्थानीय सरकार कार्यक्रममा राति 9 बजे विभिन्न पात्रका साथ आर्थिक, सामाजिक, राजनीतिक मुद्दाहरूमा हामीले कुराकानी गर्ने गर्दछौँ। त्यसै क्रममा हामीसँग हुनुहुन्छ कृष्ण बहादुर बि.क जी। उहाँ जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयका प्रमुख हुनुहुन्छ। उहाँले बाँकेमा के कस्तो काम भइरहेछ त्यो विषयमा हामीले उहाँसँग कुराकानी गर्नेछौँ। त्यसै क्रममा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
अनि के भइरहेछ यो डिभिजन कार्य, जलस्रोत डिभिजन कार्यालयले के गरिरहेछ, के विकास भइरहेछ यो क्षेत्रमा?
जलस्रोत तथा सिँचाइ विकास डिभिजन बाँकेको दुईटा जिम्मेवारी छ, एउटा सिँचाइतर्फ र एउटा तटबन्धतर्फ। यो दुईटा कार्यक्षेत्रमा रहेर हामी काम गरिरहेछौँ अहिले।
अनि तपाईँको यो क्षेत्र भनेको चाहिँ बाँके जिल्ला पर्यो।
हजुर।
अनि लामो समयदेखि यो कार्यालय बाँकेमा छ।
हजुर।
अनि यसको विकास समृद्धि कतातिर भइरहेछ? अरू अहिलेसम्म मलाई लाग्छ कि अर्बौँ रुपियाँ लगानी गरिसक्यो होला सरकारले। इयरली करोडौँ हुन्छ, यति वर्ष भएको त अर्बौँभन्दा माथि नै होला।
हजुर।
त्यत्रो पैसा लगानी भएको छ र त्यसको उपलब्धि के देखिरहनु भएको छ तपाईँले, के देखिरहेको छ त्यसमा?
लगानीको प्रतिफल छ, किसानहरूले त्यसको चाहिँ प्रत्याभूति गराइराखेका छन्।
जस्तो प्रतिभूतिमा के एउटा दुईटा कुरा?
जस्तो भनौँ, अब यहाँहरूलाई चाहिँ मैले नजिकैबाट जस्तो यो डिभिजनले हिजोका दिनमा निर्माण गरेका केही सिँचाइ योजनाहरू, यो डिभिजन अहिले मात्रै हो दुईटा कार्यक्षेत्र समेटेर हिँडेको। हिजोका दिनमा यो डिभिजनले सिँचाइसँग सम्बन्धित काम मात्रै गर्ने गर्थ्यो। संहिता लागू भएपछि दुईटा कार्यालयलाई एउटा कार्यालयमा समायोजन गरेर यसको कार्यक्षेत्र निर्धारण गरिएको हो। तर अब यो डिभिजनको इतिहासमा हेर्ने हो भने चाहिँ सिँचाइमा राम्रो लगानी भएको छ र प्रतिफल पनि राम्रै भएको छ। मैले यहाँहरूलाई चाहिँ के भन्न सक्छु भने जस्तो अब नजिकै छन्, जस्तो मानखोला लिफ्ट सिँचाइ योजना, किरण नाला लिफ्ट सिँचाइ योजना, डुडुवाका विगतका बनाएका सिस्टमहरू, यिनीहरू अहिले पनि रन गरिराखेका छन् र जसले गर्दाखेरि चाहिँ जनताले ती सिस्टमबाट सिँचाइ सेवाहरू लिइरहेको अवस्था छ।
अनि यो तपाईँको जुन एरियाहरू छ, जस्तो राप्ती सोनारी र तपाईँको बैजनाथ गाउँपालिकामा काम गरिरहनु भएको छ अहिले यो वर्ष, यो वर्षको योजनाले तपाईँले त्यसलाई छान्दाखेरि त्यो योजना त्यहाँ सञ्चालन गर्नलाई कुन आधारले तपाईँहरू गर्नुहुन्छ?
यो एउटा हिजोको एउटा चाहिँ अभ्यास र अहिलेको अभ्यासमा अलिकति अन्तर छ। हिजोको अभ्यासमा के हुन्थ्यो तपाईँको भनेपछि कार्यालयको भूमिका अहम राखिने गरिन्थ्यो र करिब करिब अब अलमोस्टली त नभनौँ, करिब करिब चाहिँ बटम अप एप्रोचमा जानुपर्छ भन्ने राज्यको नीति थियो। त्यो नीति अनुरूप चाहिँ पाइपलाइनमा बसेका हिजो चाहिँ कार्यालयले अनुसन्धान गरेर अध्ययन गरेर पाइपलाइनमा राखेका चयनको छनौटको लागि तयारी अवस्थामा राखेका योजनाहरूलाई समावेश गर्ने गरिन्थ्यो। तर जब राज्य चाहिँ संहितामा लागिसकेपछि प्रवेश गरिसकेपछिको अवस्थामा केही ग्याप चाहिँ छ। अहिले मलाई के आशा छ भने फेरि पनि भोलिको दिनमा चाहिँ कार्यालयको भूमिका अहम रहनेछ र जनताले सहजैसँग कार्यालयसँग पहुँच राखेर जो योजनाहरू बढीभन्दा बढी फलदायी छन् ती योजनाहरूले अग्रपङ्क्तिमा चाहिँ आफूलाई राख्न सक्नेछन् र कार्यालयले त्यो अनुरूप काम गर्नेछ। तर अहिले चाहिँ के भइरहेछ भनेपछि अलिकति चाहिँ फरक ढङ्गले योजना चयन गर्ने कामहरू भइरहेछन्। त्यो चाहिँ त्यति उपयुक्त छैन भन्छु मैले। के माने भने पनि योजनाहरू ती मात्रै लिनुपर्छ जो सम्भाव्य छन्, जो प्रतिफलमूलक छन्। र त्यो अहिले चाहिँ यो एकाध वर्षमा अब यो जुन सङ्क्रमण देखिरहेको छ यसले त्यसलाई अलिकति धर्म राखेको हुनुपर्छ भन्छु। तर मलाई के आशा छ भने भोलिको दिनमा फेरि राज्यले एउटा चाहिँ सही बाटो लिनेछ र योजना छनौटमा चाहिँ त्यो किसिमको पारदर्शिता, त्यो किसिमको चाहिँ सम्भावना भएका योजनालाई छनौट गर्ने तरिका अपनाउनेछ।
तपाईँले आएदेखि अहिलेको जुन योजना, पुरानो योजनाहरू अनि नयाँ योजनाहरूमा के डिफरेन्स छ?
योजनामा त्यस्तो डिफरेन्ट भन्ने त हुँदैन। जस्तो हामीले चाहिँ सिँचाइसँगै सम्बन्धित अथवा तटबन्धसँगै सम्बन्धित कुराहरूमा चाहिँ योजना फरक भन्ने के को आधारमा, अब लागतको आधारमा भन्ने हो भने पनि फरक हुन्छ।
त्यसले दिने सुविधाको आधारमा पनि फरक हुन्छ, त्यसबाट लाभ हुने जनसङ्ख्याको आधारमा पनि फरक हुन्छ। तर त्यसरी हामी क्याटेगोराइज चाहिँ गर्दैनौँ। योजना चाहिँ योजना नै हो, त्यसले निश्चित चाहिँ अब समुदायलाई, जनसङ्ख्यालाई, समाजलाई ओगटेर राखेको हुन्छ।
जस्तो तपाईँ यो कार्यालयमा नहुँदा पहिलाको जस्तो गत वर्षको योजनाहरू, गत वर्षको योजना कहाँ सञ्चालन भएको थियो?
अब यो मैले यहाँलाई अलिकति केही भन्न पनि चाहेँ, के भनेपछि अब हिजो र आजमा फरक छ। हिजो मुलुक एउटा संरचनामा थियो, आज मुलुक फरक संरचनामा छ। हिजोका दिनमा सुरु भएका हामीसँग धेरै योजना त छैनन्, जम्मा सिँचाइतर्फ 3टा योजना मात्रै छन्। एउटा खोकरी सिँचाइ योजना भन्ने राप्ती सुनारी 1मा पर्छ, अनि नौबस्ता चिसापानी चाहिँ हाम्रो यो नौबस्तामा छ, र एउटा चाहिँ किरण नाला लिफ्ट भन्ने खजुरा 4मा पर्छ। यी योजनाहरू सङ्घीयता लागू हुनुभन्दा पूर्व प्रारम्भ भएका, तर यसै वर्ष चाहिँ सम्पन्न हुने अवस्थामा छन् यी 3वटा योजनाहरू।
अनि तपाईँहरूको वार्षिक बजेट 11 करोड रुपियाँ छ यस वर्ष। यो वर्षमा तपाईँको यो 11 करोडमा राप्ती सोनारी र बैजनाथ गाउँपालिकामा तपाईँको लगानी हुँदैछ।
हजुर,
यो लगानीबाट कति किसानहरू र यसबाट कति उपभोग गर्न पाउने, होइन, सेवाग्राहीहरू कति उपभोग गर्न पाउँछ,
अब हामीले तपाईँको के छ भनेपछि अब यी
कति घरमुली, कति किसानहरू के छ?
त्यो छ रेकर्डमा हामीसँग छ, तर अब कस्तो भएको छ भनेपछि अहिले ठ्याक्कै हामीले टेक ओभर गरेका छैनौँ। जो मैले अब बैजनाथ गाउँपालिकामा हामीसँग 3वटा योजनाहरू छ, 3-4वटा योजनाहरू छ, जो अहिले वर्ष टेक ओभर गरेपछि अनि मात्रै हामीले के भन्न सक्छौँ भने, हुन त हामी डाटामा हामीसँग छ लगभग लगभग हाम्रो चाहिँ तपाईँको जस्तो हाम्रो चाहिँ बानियाभार भन्ने छ, बैजनाथ 4मा पर्छ। यसमा बैजनाथ 4का करिब करिब 1500-1600 जनसङ्ख्या, 247 घरधुरीहरू लाभान्वित हुने हामीले प्रस्ताव गरिरहेछौँ। त्यसै झिहोरा भन्ने छ, त्यो बैजनाथ 8मा पर्छ, त्यसमा हामीले लगभग लगभग 32-33 सय जनसङ्ख्या र 340-50 चाहिँ घरधुरी जनसङ्ख्या चाहिँ लाभान्वित हुन्छन् भनिरहेछौँ। त्यसै गरी टिटरी थपुवा भन्ने छ, मानखोला भन्ने छ, यी सबै केमा छन् भने अहिले हाम्रो चाहिँ स्वीकृत हुने प्रक्रियामा छन्, कुनै चाहिँ अध्ययन हुने प्रक्रियामा छन्। त्यसका भोलिको दिनमा अथवा 1-1.5 महिनापछि यहाँले भने जसै गरी हामीले चाहिँ जसरी जस्तो घरधुरी हो, हाम्रो प्रोजेक्ट रिपोर्ट तयार गर्दाखेरि नै यसले यति प्रतिफल दिन्छ,
नै प्रोजेक्ट रिपोर्ट तयार गर्दाखेरि मात्रै देखाउने कि रियल पनि हुन्छ के हो?
रियल हुन्छ। किनभने त्यो डाटा कहाँबाट आउँछ भने हामीभन्दा पनि जनताले।
कहिले कहिले के हुन्छ भने त्यो एक्सेसको बेसिसमा हुन्छ, रिपोर्ट एलाइसिसको बेसिसमा हुन्छ, सङ्ख्याको बेसिसमा हुन्छ, होइन, घरधुरीको सङ्ख्यामा मान्छेले रिपोर्ट बनाइन्छ।
हजुर,
त्यो तपाईँको त्यसलाई प्रयोग गर्नेमा एक्सेसमा तपाईँहरू गर्नुहुन्छ कि घरधुरीको सङ्ख्यामा गर्नुहुन्छ, एक्सेस रिपोर्ट बनाएर प्लान गरेर गर्नुहुन्छ कि मान्छेले प्रयोग गरेको छ त्यो अनुसार रिपोर्ट गर्नुहुन्छ?
हामीले सबभन्दा पहिलो कुरा के हो भनेपछि सिँचाइको हकमा हिजो पनि त्यो सिस्टम छ, किसानले आफैले व्यवस्थापन गरेर त्यो सिस्टम चलाएको छ। त्यो सिस्टम जीर्ण रह्यो, किसानले त्यसलाई चाहिँ त्योबाट भरपुर चाहिँ सुविधा लिन सकेन, अनि किसान के गर्छ, हामी कहाँ आउँछ, यो सिस्टममा यो समस्याहरू छ, राज्यले यसलाई सम्बोधन गरिदिनु पर्यो भन्ने किसिमले आउँछ। त्यसले गर्दाखेरि के हुन्छ, त्यो डाटाहरू जनताबाटै उठेर आउँछन्, त्यो डाटाहरू चाहिँ जनताबाटै उठेर आउँछन्।
जस्तो म तपाईँसँग के भने यहाँ बाँके जिल्लाका किसानहरूलाई यो कार्यालय भनेको महत्त्वपूर्ण ठाउँ हो किसानहरूको लागि। खेती किसानी गर्ने जुन नेपाली दाजुभाइ हुनुहुन्छ उहाँको लागि महत्त्वपूर्ण ठाउँ हो यो कार्यालय।
हजुर हजुर,
अनि यो कार्यालयले सेवा प्रवाह गर्दाखेरि र उहाँलाई जानकारी जुन प्रकारले हुनुपर्छ त्यो प्रकारले छैन त, एक्सेस छैन त किसानसँग। तपाईँको माउथ टु माउथ, गाउँ टु गाउँ त्यस्तो टाइपको छैन त तपाईँहरूको।
ए छ।
हामीले सुन्ने गरेको छैनौँ त्यस्तो, किनभने यहाँको अहिले कृषिको यस क्षेत्रमा कृषिको थुप्रै लगानी भइरहेछ। कृषिलाई भनेर सिँचाइ होस्, चाहे कृषि अनुसन्धान केन्द्र होस्, चाहे कृषि बिउ बिजन होस्, माटो जाँच या वा लगायतका कार्यालयहरू यहाँ छ।
हजुर,
यो कार्यालयले कुनै कार्यालय 15 जिल्ला हेरिरहेछ, कुनै कार्यालय 2 जिल्ला हेरिरहेछ, कुनै कार्यालय 1 जिल्ला हेरिरहेछ, तर काम चाहिँ बाँकेमै भइरहेछ। बाँके पनि भइरहेछ, अन्य जिल्लामा पनि भइरहेछ। बाँकेमा हुँदाखेरि उहाँहरूलाई लाभ कति भइरहेछ त्यसको डाटा हेर्दाखेरि एकदम कम छ। जुन राज्यले लगानी गरिरहेछ त्यो सिस्टमले भइरहेछैन कि
ओ यो
राज्यले लगानी गरेको त उसको इथिक्स के हो भने राज्यले लगाउँदाखेरि कि मेरो यो लगानी आउँदाखेरि यसको इम्प्याक्ट बढी आउला, यसको रिसोर्सहरू बढ्ला, नेपाली जनताले उपभोग गर्ला, होइन, सेवा पाउला। तर माउथ टु माउथ, गाउँ टु गाउँ भइरहेको छैन त।
अब यस्तो छ तपाईँको।
स्थानीय किसानको कुरो हो, म तपाईँलाई राख्दैछु।
हजुर,
स्थानीय किसानले नै उठाएको मुद्दा हो।
हजुर
तब म आज तपाईँसँग स्थानीय सरकारमा कुरा गर्दैछु।
हजुर।
उहाँहरूले कि हामीले यो विषयमा जानकारी छैन हैन, अनि हामीलाई यसको के हो, यो कार्यालय के गर्दो रहेछ हैन, इभेन्ट यहाँका धेरै मानिसलाई तपाईँ सोध्यो भने यो कार्यालय के गर्दैछ भने बौद्धिक सर्कल बाहेक कसैलाई जानकारी कम छ
अब यो यस्तो छ तपाईँको, हजुर
हैन। बौद्धिक सर्कल बाहेकका जो मान्छे त्यहाँ पुगेछ कार्यालयमा उसलाई थाहा होला, तर माउथ टु माउथ यत्रो यत्रो पैसा लगानी भइरहेछ, बाँकेको लागि यत्रो पैसा आउँछ, किसानको लागि पैसा आउँछ, किसानकै जनताकै पैसा सरकारमा जान्छ, सरकारबाट जनतामा आउँछ। त्यो पैसालाई फिल्टर गरिरहेछौँ भने त्यो फिल्टर हुँदाखेरि त्यहाँ युटिलाइज भइरहेछ कि भइरहेको छैन?
यस्तो छ तपाईँको। जस्तो अब तपाईँले प्रचार प्रसार कुराहरू गर्नुभयो सुरुका दिनहरू, अब जस्तो यो सिँचाइ यो अफिसको चाहिँ इतिहास हेर्नुभयो भने धेरै लामो इतिहास छ। यसले सुरुका दिनहरूमा चाहिँ त्यो चिजलाई चाहिँ प्रायोरिटीमा राखेर जनताहरूको बिचमा जाने, जस्तो तपाईँले भने जसरी अब हेड टु हेड अब तपाईँको चाहिँ त्यसरी चाहिँ नगएको कुरालाई मैले पनि त्यहाँनिर हो भन्छु। तर के होइन भनेपछि ठ्याक्कै हाम्रो प्रचार प्रसार नभएको र जनताहरू बिचमा चाहिँ यो काम गर्ने एउटा निकाय छ भन्ने विषयमा चाहिँ जानकारी नभएको अवस्था चाहिँ होइन, होइन।
नै, केही पर्सेन्ट केही मात्रामा छ, मैले पनि त्यही भन्दैछु, केही मात्रामा छ, तर जति हुनुपर्ने हो राज्यले अपेक्षा, सरकारले अपेक्षा गरेका, विभागले अपेक्षा गरेका त्यो कुरा चाहिँ पुरो कसरी हुने?
हजुर हजुर। अब एउटा कुरा चाहिँ के हो भनेपछि जस्तो अब
त्यसको जिम्मेवार तपाईँ हो कि होइन? तपाईँहरू पनि हो के यसको जिम्मेवारी? माउथ टु माउथ नपुग्नुमा तपाईँ आज हुनुहुन्छ, भोलि अरू कोही थियो होला, पर्सि अझै कोही आउला, त्यो एउटा पार्ट हो। तर चाहिँ जिम्मेवार व्यक्ति जो जो छ उसको जिम्मेवारी हो कि किन माउथ टु माउथ पुगेन?
एकदम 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 हजुर हजुर हजुर
आज यत्रो दिनदेखि कार्यालय छ तर माउथ टु माउथ पुग्न सकेन। यहाँ एक वर्षमा एउटा गाउँ भ्यायो भने सकियो कि?
होइन।
यहाँ चारवटा पाँचवटा गाउँपालिका नगरपालिका छ, त्यो त्यति गर्न पनि हामीले सकेनौँ भने, त्यो गाउँपालिका एउटा भ्याउन सकेन, एउटा एरिया भ्याउन सकेन भने यत्रो वर्षदेखि सरकारले अर्बौँ रुपियाँ लगानी भएको छ, त्यसको इम्प्याक्ट के आइरहेछ?
अब इम्प्याक्ट त तपाईँको के छ भने जस्तो तपाईँले भने जसरी अब यो सबैले यस कार्यालयको विषयमा थाहा पाउनु पर्ने भन्ने कुरा चाहिँ जायज हो, होइन। यो सेक्टरमा काम गर्नुपर्छ भन्ने कुरा पनि जायज हो, होइन। तर अब के देखिएको छ भने अब तपाईँले भने जसरी है सिँचाइको सन्दर्भमा हेर्ने हो भने अब कृषिले पनि त्यो काम गर्ने गरेको देखिन्छ, होइन। अब हामीले पनि त्यो काम गर्ने गरेका देखिन्छ। त्यसै गरी अब अन्य निकायहरू छन् त्यस्ता कामहरू गर्ने गरेको, त्यो धेरैको चाहिँ के भन्छ त्यसरी जाँदाखेरि जनताले त चाहिँ भ्रममा हुन पनि सक्छन्, कसले कति काम गर्ने भनेको जानकारी नभएको अवस्था पनि हो। यो कुरामा चाहिँ मैले दुई मत राख्दिनँ। तर कुरा के हो भनेपछि तपाईँले भने जसरी चाहिँ एउटा छुट्टै प्रोग्राम बनाएर जाँदा अझ बढी प्रभावकारी हुन्छ भन्नु चाहिँ उपयुक्त हुन्छ।
अनि एक्सेस हुँदाखेरि चाहिँ किसानलाई मेरो बारेमा राज्यले त्यो लगानी गरेको छ, यो कार्यालयको प्रमुखजीले यति योजनाहरू छ, उहाँसँग हामीले भेट्नुपर्छ र हामीलाई उहाँले यति सुविधाहरू दिनुहुन्छ, हामीले यो गर्दाखेरि हामी खेती हाम्रो योग्य जमिन बढ्छ, उत्पादन बढी हुन्छ भन्ने किसिमको चेतना उसले के छ भने यहाँका किसानहरूलाई मैले भातबाट मल लाउने, खेती गर्ने, आफ्नै पैसा ऋण लिएर मोटर लगाउने, पानी निकाल्ने, बडा बिजोग छ कि उहाँहरूको जिन्दगी।
हजुर हजुर
गरिब नेपाली जनताको किसानहरूको बडा बिजोग छ कि जिन्दगी। त्यो जीविकोपार्जन राज्यले यत्रो लगानी गरिरहेछ, मानौ सबैले एकैपटक नपाउला त बेला बेला त पाउला, त्यो लाइनमा त रहन्छ होइन।
एकदम एकदम एकदम।
पुलिङको काम गर्ने भनेको तपाईँहरू हो, राज्यको पुलिङ गर्ने काम तपाईँहरू। त्यो पुलिङ किन भइरहेछैन?
अब यस्तो छ तपाईँको कस्तो भनेपछि यस्तो छ तपाईँको जस्तो अब जुन जुन ठाउँहरूमा चाहिँ योजना परेको छ त्यो ठाउँमा त हामी जनतालाई चेतना दिने, जनतालाई तालिम गराउने, जनतालाई जस्तो गरेर ती कामहरू त गर्छौँ, होइन।
अपलिङ भयो, डाउनलिङ भएन कि? नै जस्तो तपाईँको प्रोजेक्ट पर्यो, त्यो एरिया पर्यो, तपाईँको एरिया पर्यो, त्यो एरिया पर्दाखेरि मात्र काम हुने, एरिया नपर्दाखेरि कामै नहुने, त्यो त सरकारको विषय हो।
हजुर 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 हजुर
किसानको लागि, तटबन्धहरूको लागि, सिँचाइको लागि तपाईँको कार्यालयले काम गर्ने हो त।
हजुर हजुर।
त्यो एरियाले राज्यले छुट्यायो त तपाईँहरूकै डिफाइनले त छुट्याउँछ, तपाईँहरूको अनुसन्धानले त भन्छ यो एरिया यस्तो छ, यहाँ यस्तो काम गर्दाखेरि यस्तो बेसी यो छ।
नै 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 अब यहाँनिर मैले अगाडि पनि यहाँलाई भने कि अब पहिलो कुरा त हरेक कुरामा बजेटको निर्भरता र बजेटको अहम महत्त्व हुन्छ, होइन। अब धेरै समस्याहरू छन्, यो बाँकेको मात्रै कुरा होइन, देशभरिकै कुराहरू हेर्ने हो भने सिँचाइ तटबन्धका सवालमा धेरै समस्याहरू छन्। सबै समस्याहरू एकैचोटि सम्बोधन हुन सक्दैनन्, त्यो स्वाभाविक रूपमा त हामीले त्यो कुरो थाहा पाएका छौँ, होइन होइन।
हामी नेपालीले त वर्षौँदेखि यो कार्यालयलाई उपभोग गरिरहेछौँ त, चिनिरहेछौँ, परिचित छौँ।
हजुर हजुर, तर त्यो छ, त्यो वर्षौँदेखि एउटा प्राथमिकता निर्धारण गरेर काम भइरहेछ। तर अलिकति के भइरहेको अवस्था हो भने केही कुरा पहुँचको आधारमा पनि यो मुलुकमा के छ भने केही कुराहरू चाहिँ अलि छर्लाङ मार्ने पनि पद्धति छ, होइन।
त्यो हिसाबले चाहिँ तपाईँ हामीले भने जस्तो म अगाडि छु, म पालो आउँछ, अर्को पछाडि चाहिँ पछाडि पालो आउँछ भनेर बसिरहने अवस्था त देखिँदैन। तर पनि के भएको होइन भनेपछि त्यो ठ्याक्कै सबै चिज मिचिएर चाहिँ काम भएको अवस्था पनि होइन। हामी प्राथमिकता निर्धारण गरेका हिजो दिनमा काम पनि गरेका छौँ। आजको दिनमा के छ भने प्राथमिकता निर्धारण गर्ने शैलीमा छौँ हामी। तर मैले अघि नै पनि यहाँलाई भने अलिकति यो चाहिँ संरचनागत जुन परिवर्तन देखिएको छ यसमा अलिकति ग्याप छ। यो ग्याप छ प्रक्रिया, विधि, नीति र अब हरेक चिजको चाहिँ के छ भने अलिकति चाहिँ ल्याप्सेसहरू भएको हुनाले चाहिँ भोलिको दिनमा त्यो चिज अवश्य बन्छ। मलाई के लाग्दैन भनेपछि यो मुलुकले धेरै लामो समयसम्म यसरी ग्याप चाहिँ रहँदैन, केही समयमै यो चाहिँ परिपूर्ति हुन्छ र फेरि मुलुकले चाहिँ नयाँ किसिमले जान्छ। र हामी कार्यालयले पनि के गर्छौँ भने हिजोका दिनमा जुन भूमिका निर्वाह गरिरहेका थियौँ त्यो भूमिका फेरि पनि पाउँछ र हामी गर्छौँ।
हामी कुरा गर्दाखेरि तपाईँ काम गर्दाखेरि तपाईँले कहिले महसुस हुन्छ कि मैले गरेको सबै काम त ठिक हो, तर कुनै काम अधुरो छौँ हामी, कुनै कुरामा अधुरो छौँ, त्यो फिल हुन्छ कि हुँदैन?
हजुर हजुर हुन्छ। त्यो के मानेमा हुन्छ भने जस्तो हाम्रो काम के मात्रै होइन भने जनता कहाँसम्म पानी पुर्याउने काम मात्रै होइन, तर त्यो पानी पाइसकेपछि त्यो पानीले के किसिमको उपलब्धि दियो त त्यो किसिमको चाहिँ अध्ययन गर्ने क्रम चाहिँ छैन है मुलुकमा। मैले जहाँसम्म बुझेको छु एउटा पर्फर्मेन्स जस्तो ठुलो ठुलो योजनाहरू बन्छन्, ती ठुल्ठुला योजनाहरूले पनि के कति उपलब्धि गरे, पहिले लक्ष्य लिँदाखेरिको अवस्था र अहिले निर्माण भइसकेपछि पनि त्यो लक्ष्य पायो कि पाएन त योजनाले, त्यो कुरा कति ग्याप छ कि भन्ने मेरो नलेजमा अब मलाई त्यस्तो लाग्छ। किन भनेपछि त्यो चाहिँ भयो भनेपछि अझ त्यो योजना अझ बढी प्रभावकारी रूपमा त्यसलाई सञ्चालन गर्न सकिन्छ कि भन्ने मेरो एउटा सोच हो। यहाँले भने जसरी चाहिँ ठिकै पनि हो, किनभने हामी लगानी गर्छौँ, त्यसको प्रतिफल कहाँ आयो त, रिटर्न कहाँ पायो, राज्यले के पायो, जनताले के पायो भन्ने कुरा एसेसमेन्ट हुनु पनि जरुरी छ। हामीले गरेको जुन अब कुनै प्रोजेक्ट बनाउँछौँ हेर्नुहोस्,
जस्तो तपाईँले कार्यालय काम गरेको वार्षिक, जस्तो अहिले चाहिँ आरटिआईको कुरा हुन्छ, सूचना सूचीकरण गर्ने कुरा हुन्छ, तपाईँले काम गरेको कति कति वर्षमा एउटाचोटि फेज आउट गऱ्यो भने पब्लिकमा त्यो जनताले पनि जानकारी पाउँछ है, आम किसानको घरमा पनि त्यो कुरा सुनिन्छ। त्यस्ता कुराहरू किन नभएको अहिलेसम्म?
अब मैले यसमा भन्नुपर्दा चाहिँ के पब्लिसिटीको कुराहरू अहिले आउनुभयो।
पब्लिसिटी होइन, तपाईँले कार्यालयले काम गरेको त मन्थली या वार्षिक या अर्धवार्षिक फ्लेस हाउस हुनुपर्छ कि मेरो यति बजेट थियो, यो शीर्षकमा थियो, सार्वजनिकरण चाहिँ भइरहेछ,
हजुर, त्यो हामी गर्छौँ, सार्वजनिकरण गर्छौँ, तर के होइन भने यहाँहरूले भने जसरी चाहिँ ठ्याक्कै अब मिडियामा आएर कुनै चाहिँ अब भनौँ न अब भनौँ न एउटा सार्वजनिकरण कार्यक्रमै राखेर होइन त्यो चाहिँ गर्ने गरे हुँदैनौँ।
एरियामा गर्छौँ,
तर हामी के गर्छौँ भने हाम्रो नोटिस बोर्डमा अनि त्यसपछि सरोकारवालाहरूसँग त्यो हातेमालो गरेर हामी त्यो पब्लिस चाहिँ गरिरहेको हुन्छौँ।
डिजिटलाइज छ होला,
डिजिटलाइज चाहिँ छैन, डिजिटलाइज चाहिँ छैन।
डिजिटलाइज छैन, कार्यालय मात्र हुन्छ।
कार्यालय र हामीसँग सरोकार राख्नेहरूलाई हामीले यहाँसम्म प्रगति भयो भन्ने सवालमा चाहिँ हामी गर्छौँ।
तपाईँसँग सरकार राख्ने त हामी पनि हो कि, हरेक नेपाली जनता हो कि।
नै अब नै त्यो त हो, तर मलाई जहाँ हामी प्रोग्राम लन्च गरिराखेका छौँ तिनीहरूसँगको सवालमा।
प्रोग्राम तपाईँले उहाँसँग कनेक्ट भइरहनु भएको छ, त्यो एउटा सरकारको विषय होला, तर हामी पनि त्यसको एउटा चाहिँ उपभोक्ता हो कि।
हजुर हजुर, एकदम एकदम हो। नै यहाँहरू हो, यहाँहरूले त त्यो चाहिँ जस्तो अब केही कुराहरू अपग्रेडिङ भइरहेको छ कि, जस्तो भन्नुहोस् न अब जस्तो यहाँहरूले भन्नुभयो जस्तो वेबसाइटहरूको कुराहरू आइरहेको छ अहिले होइन, वेबसाइटहरू बनाउने, त्यसबाट हामीले प्रत्येक हाम्रो चाहिँ मासिक रूपमा चाहिँ रिपोर्टिङ होइन होइन हजुर
हाम्रो डिजिटलाइजको जमाना छ, मान्छेले अब हामीले तपाईँको कार्यालयमा जाने, बिहान अर्को कुरा लेखे हुन्छ, साँझ मिचे हुन्छ, अनि पर्सि फेरि अर्को कुरा लेखिन्छ, अनि हामीले फर्केर आउने, हामीले समाचार लेखिदियो भने त्यो अर्को कुरा हुन्छ होइन।
हजुर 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 हजुर
हाम्रो यस्तो थिएन, साँझ यस्तो हामी चेन्ज गर्यौँ, तपाईँ दिनभरि एकजना मान्छेले दिनभरि बसेर त्यहाँ आउँदैन।
हुँदैन हुँदैन हजुर हजुर एकदम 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 हजुर
डिजिटलाइज भने प्रमाण हुन्छ, त्यो हामी प्रिन्ट निकाल्न काम गर्न सक्छौँ होइन। त्यो कुरा चाहिँ पनि भएन। अर्को अब तपाईँको यो सूचनाको बारेमा जनताले जानकारी पाउनु उनको राइट्स पनि हो कि, किसानले पाउने राइट्स पनि हो।
हजुर हजुर हजुर
अब यो सबै तपाईँले भन्नुभयो त अघि, म मेरो एउटा एरिया छ, उहाँहरूसँग काम गर्छु, उहाँहरूसँग काम गरेपछि उहाँहरूलाई जानकारी भइरहेको छ, सकियो कुरो। अरूलाई जानकारी हुनुपर्छ कि, किनभने अरू किसानले पनि त्यसको सेवा लिनलाई तपाईँको कार्यालयमा आउनुपर्छ।
पर्छ पर्छ
त्यसको सिर्जना गर्ने, वातावरण सिर्जना गर्ने तपाईँहरूको काम हो क्या।
एकदम एकदम।
त्यसको वातावरण कहिले बन्छ के?
अब यो कुराहरूको के छ भनेपछि अलिकति चाहिँ त्यो वेमा चाहिँ प्रोग्रामहरू बनेका छैनन् क्या अहिलेसम्म। जस्तो तपाईँहरूलाई मैले भने नि, जस्तो अब हामीले गर्ने कामको प्रकृति अनि यहाँ आएर पाउने सुविधाको प्रक्रिया का सवालमा चाहिँ अब हामीले त्यो के अब घर दैलो जस्तो अथवा अब हामीले चाहिँ अब हिजोका दिनमा स्थानीय निकायहरूमा चाहिँ चिठी लेखेर पठाउँथ्यौँ। त्यो काम चाहिँ के हुन्छ भने एउटा हाम्रो कार्यालयको कस्तो हुन्छ भने हामीलाई एउटा निश्चित जिम्मेवारी दिएको हुन्छ।
अर्को त्यो जुन पाटो छ नि यहाँले भने जस्तो चाहिँ सबै जनतालाई गएर तपाईँहरूले यो कार्यक्रम पनि बुझाउनु पर्छ अथवा सबै जनतालाई यो एक्सेस हुनुपर्छ भन्ने सवालमा यतातिर कार्यक्रम पनि चलाउनु पर्ने र त्यो पाटोमा जानलाई हामीसँग त्यसमा पर्याप्त किसिमको बजेट स्रोतहरू नहुनाले अनि हामीले के गर्छौँ यहाँनिर के गर्छौँ, हजुर हामीले के गर्छौँ भने हिजोको दिनमा है के गर्थ्यौँ भने अब आज पनि त्यो
त्यो राज्यले नै आफै नीति बनाएको, सरकारले संविधानमै व्यवस्था छ। किनभने कुनै बेला सबै सरकारी निकाय, बाँकेका सरकारी निकायहरू मन्थली सूचीकृत सूचनाहरू सम्प्रेषण गर्दै मिटिङ बस्थ्यो। कुनै बेला सुरु भएको थियो, अहिले त्यति मैले देखे परेको छैन, फेरि पछिल्लो चरणमा देखा परेको छैन त्यस्तो मिटिङहरू।
हजुर हजुर
तर मन्थली मन्थली हुन्थ्यो या वार्षिक हुन्थ्यो, त्यस्तो टाइपको हुन्थ्यो। त्यो कार्यालयले पनि आफ्नो अर्बौँ रुपियाँ यो क्षेत्रमा अर्बौँ रुपियाँ लगानी भइरहेछ इयरली वर्षमा, तर त्यसको कुन सिस्टम भइरहेछ जनताले जानकारी छ छैन, एउटा पकेट एरियामा भइरहेछ कि कसैको प्रभावमा भइरहेछ कि अभावमा भइरहेछ, जनताले राज्यले अपेक्षा गरेको काम चाहिँ पुरा भइरहेको छैन। जनताले लगानी गरिरहेछ, राज्यले लगानी गरेछ जनताको लागि, तर त्यहाँ प्रभाव अभावको कारणले र त्यहाँ पहुँच नभएको कारणले त्यही सीमित ठाउँमा अल्झिरहेछ। या कसैले जानकारी नै छैन, तपाईँसँग मान्छे नै आएन, पैसा फ्रिज भइगयो तपाईँको, मान्छे पनि आउनु पर्यो त, उपभोग गर्ने व्यक्तिहरू आउनु पर्यो तपाईँको कारणमा।
हजुर हजुर
त्यसको लागि त्यसको वातावरण बनाउनु तपाईँहरूको काम हो।
हामी यस्तो छ,
राज्यले बनाइरहेछ, राज्यले तपाईँलाई बजेट दिएछ, प्रभाव बनाइरहेछ, अभावमा नपर्ने वातावरण सबै सिर्जना गरेछ, तर त्यसको त्यो किसानलाई जानकारी नै हुँदैन, अनि ऊ कसरी तपाईँको कार्यालयमा आउने?
हजुर हजुर होइन होइन, हामी कहाँ चाहिँ के हुन्छ भने कार्यक्रमको निश्चितता हुन्छ। यो यो ठाउँमा यो यो कार्यक्रम गर्ने भनेर कार्यक्रम वार्षिक कार्यक्रम तय भएर आएको हुन्छ। हाम्रो काम त्यो तय भएर आएको कार्यक्रमलाई कार्यान्वयनमा लैजाने हो। त्यो सवालमा हामीसँग जुन जुन प्रोग्रामहरू जुन जुन कामहरू चाहिँ तय भएर आएका छन् तिनीहरू त कहिले पनि हाम्रो पहुँचमा टाढा हुँदैनन्। हामी त त्यो कार्यक्रम पाउन बित्तिकै कसलाई कन्सर्न गर्ने, कसलाई समात्ने, कहाँ जाने, के गर्ने भन्ने सवालमा हामी रन गर्छौँ। अब यहाँले भने जसरी चाहिँ जहाँ काम भइरहेको छ त्योभन्दा बाहिर तपाईँहरू किन जानुहुन्न त भन्ने सवाल मात्रै यहाँनिर खड्किएको अवस्था हो। के होइन भनेपछि कार्यक्रममा निर्धारित गरेका चिजहरूमा त त्यहाँ जनताले एक्सेस पाएन भने त हामी प्रश्न उठ्दैन, किनभने हामी रात दिन उनीहरूसँग सम्पर्कमा रहन्छौँ। हामी यो गर्दैछौँ, तपाईँहरू यो गर्नुहोस्, यसरी हातमिमालो गर्नुपर्छ, यो जिम्मेवारी तपाईँहरूको, यो जिम्मेवारी हाम्रो हो भनेर हामी उनीहरूलाई निर्देश गरिरहन्छौँ, हातमिमालो गरिरहन्छौँ। एउटा मात्रै सवाल यहाँनिर मलाई चाहिँ लागेको कुरा र तपाईँले उठाइरहेको विषयवस्तु के हो भनेपछि जोसँग यहाँहरू कार्यक्रम लिएर जानुहुन्छ अथवा वार्षिक कार्यक्रम तय भएको हुन्छ त्यो बाहेकका जनताले पनि यहाँहरूको बारेमा, यहाँहरूको कामको बारेमा, यहाँहरूको चाहिँ कहाँ आउने बाटोको बारेमा, यहाँहरू आउने प्रक्रिया विधिको बारेमा जानकारी पाउनुपर्छ। किनभने ती जनताले थाहा नपाएर यहाँ नआएको हुन सक्छन्, उनलाई पनि त्यही समस्याले पिरोलेको हुनसक्छ भन्ने सवाल चाहिँ एकदमै सही हो। त्यो विषयमा हिजोका दिनमा हामीले के गर्थ्यौँ भने स्थानीय निकायहरूलाई चिठी लेख्थ्यौँ, हाम्रो चाहिँ यो यो कार्यक्रम हो, हामीले गर्ने काम यीहरू हुन्, त्यसकारण यहाँहरूले चाहिँ आफ्नो कार्यक्षेत्रभित्र रहेका चाहिँ जनतालाई चाहिँ सुसूचित यसरी गरिदिनु पर्यो भनेर हामीले चाहिँ पत्राचार गरिरहेको अवस्था हो। अब अहिले पनि हामी के गरिरहेछौँ भनेपछि अब यहाँले भने जसै गरी फेरि मैले के सोच बनाइरहेको छु भने स्थानीय त अलिकति यहाँ ग्याप के छ भने कि यहाँ अब तपाईँ हामीले देखिरहेको कुरा के हो भने अब सरकारै सरकार छ मुलुकमा होइन, अब सरकारहरूको बिचको आफ्नो चाहिँ समन्वय पनि त्यति साह्रो देखिँदैन, अनि उहाँहरूको चाहिँ नीतिगत सवालमा पनि उहाँहरूका आफ्ना आफ्नै किसिमका चाहिँ अप्ठ्यारा इन्ट्रेस्टहरू देखिन्छन् होइन। त्यसले गर्दा के देखिन्छ, अस्ति मात्रै एकजना गाउँपालिकाको अध्यक्ष आउनुभयो कहाँ चाहिँ उहाँले के भन्नुभयो भनेपछि तपाईँहरू हाम्रो गाउँपालिकामा कार्यक्रम गर्नुहुन्छ भने हामीलाई जानकारी छैन भन्नु हुनु पनि हो, प्रश्न चिन्ह उहाँहरूले गरेको एकदम सही हो, तर के कुरो कहाँ हुनु पर्यो भनेपछि उहाँहरूले कहाँ भन्ने त होइन, एउटा सरकारले अर्को सरकारलाई कहाँनिर समन्वय गर्ने त, त्यो कुराहरूमा उहाँहरू अगाडि आउनुपर्छ भन्छौँ। हामी त कार्य गर्ने निकाय हो, हामीलाई के भनिदियोस् भने भोलि निर्देश गर्नेले चाहिँ त गाउँपालिकामा गएर बस भन्यो भने हामी बस्नुपर्ने हुन्छ, किन हामी त त्यहाँबाट निर्देशित छौँ कि। तर कुरो के भयो भनेपछि यस्ता सवालहरूमा चाहिँ सबैले समन्वय गर्नुपर्छ। यहाँले भने जस्तै हो, किन भनेपछि सबै ठाउँमा सबैले एक्लै गरेर सम्भव छैन। त्यसमा चाहिँ तपाईँसँग हातमिमालो गरेर हुन्छ कि स्थानीय तहसँग हातमिमालो गरेको हुन्छ कि अरू कुनै सङ्घ संस्थासँग हातमिमालो गरेर हुन्छ कि, कसरी आफ्नो कामको प्रभावकारिता बढ्दै जान्छ, त्यो सवाल सबैले सोध्नु जरुरी छ।
अनि अब हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँले बाँकेको किसानहरूलाई के भन्न चाहनुहुन्छ?
बाँके किसानहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको यो टेलिभिजन मार्फत चाहिँ आज एउटा प्लेटफर्म पाएँ जसले गर्दाखेरि चाहिँ म यही आह्वान गर्न चाहन्छु। पहिलो कुरा त यहाँले उठाइरहेको विषयवस्तु होइन, हामी सिँचाइसँग सम्बन्धित र तटबन्धसँग सम्बन्धित प्रदेश सरकारद्वारा विनियोजित बजेटको कार्यान्वयन गर्ने तहमा बसेका छौँ। त्यो निकाय हो हाम्रो यो चाहिँ। त्यसले गर्दाखेरि यहाँहरूका सिँचाइसँग सम्बन्धित समस्याहरू छन्, तटबन्धसँग सम्बन्धित समस्याहरू छन् भने आउनुहोस् हाम्रो कार्यालयमा, जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय बाँके नेपालगञ्ज रामलीला मैदानको नजिकै छ, त्यहाँ आउनुहोस्। यहाँहरूलाई हामी स्वागत गर्न तयार छौँ र हाम्रो तहबाट यहाँहरूलाई कहाँ कसरी सहयोग गर्न सक्छौँ त्यो कुरामा हामी सधैँ तत्पर छौँ, सहयोग गर्न तयार छौँ। र केही कुराहरूमा यहाँहरूको आफ्नै भूमिका पनि छ, त्यो भूमिका निर्वाह यहाँहरूले गर्नुपर्ने हुन्छ। र किसान र सिँचाइ भनेको हात्तीमालो गरेर हिँड्नुपर्ने हो। किसानको लागि सिँचाइ भनेको अमृत जल हो। त्यसै कारण हामी एकदमै अनन्याश्रित सम्बन्ध राखेर अगाडि बढ्नमा यहाँहरूको भूमिका पनि एकदमै सक्रिय हुनुपर्छ। आउनुहोस्, यहाँहरूलाई स्वागत छ, म त्यही भन्न चाहन्छु।
तपाईँलाई म फेरि हृदयदेखि म धन्यवाद दिन चाहन्छु। तपाईँले आफ्नो कार्यालयको अमूल्य समयलाई दिएर हाम्रो स्टुडियोमा आएर जनतालाई, किसानहरूलाई तपाईँको कार्यालयको बारेमा सेवा सुविधा र के गरी कसरी गरिरहनु भएको छ त्यो विषयमा जानकारी दिनु, त्यसको म धन्यवाद दिन चाहन्छु तपाईँलाई।
यहाँलाई पनि धन्यवाद र यो टिभी टेलिभिजनलाई पनि धन्यवाद। मलाई जसरी एउटा चाहिँ समय दिएर केही कुराहरू राख्ने मौका दिनुभयो, जहाँसम्म मलाई लाग्छ मेरो भनाइले यहाँलाई र जनतालाई कति सन्तुष्टि गर्यो, यो भोलिको दिनमा यसले पनि परिणाम देखाउला। र अर्को कुरा सबभन्दा खुसी के लाग्यो भनेपछि यसबाट चाहिँ जनतासँग अझ बढी म र मेरो कार्यालय नजिक हुने मौका पाएँ, यसको लागि यहाँलाई धन्यवाद।
धन्यवाद छ। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी स्थानीय सरकार कार्यक्रममा थियौँ। स्थानीय सरकार कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो कृष्ण बहादुर बि.क जी। उहाँ जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयका प्रमुख हुनुहुन्छ। बाँकेमा जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालयले के गर्दैछ भन्ने किसिममा हामीले कुराकानी गऱ्यौँ। उहाँले उहाँको यो क्षेत्रमा कति बजेट छ र के के भइरहेछ, कसरी भइरहेछ र आगामी दिनमा उहाँले एउटा प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। जहाँ भएको छैन त्यहाँ हामीले गर्नेछौँ, प्रयत्न गर्नेछौँ, कहीँ पुगेको छैन भने त्यो पनि गर्नेछौँ भन्ने किसिमको प्रतिबद्धता पनि गर्नुभएको छ। र फेरि अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछौँ। हेर्दै गर्नुहोला जी नेपाल HD television. हस्, धन्यवाद।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।